र त्यो निष्कर्षमा पुगिसकेपछि हाम्रो सहमतिमा सार्वजनिक गर्नुपर्ने स्थिति हुन्थ्यो। उनीहरूले भने कि हामीले रेटिङको क्रममा नेपाल डबल बी माइनसको पोजिसनमा छ, यो डबल बी माइनसको पोजिसन हामी के गरौँ, तपाईँहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ भनेपछि हाम्रो सहमतिमा फिच रेटिङले यो डबल बी माइनस हाम्रो नेपालको कन्ट्री रेटिङको पोजिसनलाई उनीहरूले सार्वजनिक गरेका छन् र आज हामी डबल बी माइनसको पोजिसनमा छौँ। डबल बी माइनस भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ। इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। राजस्व छुटको विषयमा हामी एकदमै होसियार छौँ। हामीले अहिलेसम्म त्यो वास्तवमा यो चाहिँ यतिकै हेफाजाटी छुटका कुराहरूमा लागेकै छैन, लाग्नु पनि हुँदैन, त्यसमा हाम्रो ध्यान छ। यो हामीले चाहिँ खास गरी भ्याटको सन्दर्भमा हामी सिङ्गल रेटमा हामी छौँ। अब यो चाहिँ इन्डियामा भनौँ न मल्टिपल रेट छ। यो चाहिँ यसलाई के गर्ने कसो गर्ने यस विषयमा हामी बजेट निर्माण गर्ने बेलासम्म यहाँसँग सल्लाह पनि गर्छौँ, परामर्श पनि गर्छौँ, उचित निष्कर्षमा पुग्नुपर्छ। वास्तवमा एउटा पोलिसीहरूमा एउटा भनौँ न कम्प्याटेबल पोलिसी हुँदाखेरि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ छिमेकीहरूमा भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यस कुरामा मेरो सहमति नै छ। सहकारी लघुवित्तको समस्याका सन्दर्भमा अहिले चाहिँ हामी धेरै नै छलफल गरिसकेका छौँ। एउटा निष्कर्षतर्फ सरकार अगाडि बढिरहेको छ। एउटा चाहिँ सेकेन्ड टियर एउटा मेकानिजम चाहियो भन्ने निष्कर्षमा हामी पुगि नै सकेका छौँ। अब यो विगतमा के भयो भन्दाखेरि हामीले सहकारी त बनायौँ तर सहकारीलाई स्वनियमनमा छोड्यौँ। सहकारीको प्रिन्सिपल स्वनियमन, हामीलाई नियमन गर्ने अर्को कोही हुनु हुँदैन भन्ने मान्यता भयो। सहकारी पनि त्यही जोड दिएर अगाडि बढ्यो, ल त ल भने हामीले त्यसैमा गयौँ। गर्दै जाँदाखेरि स्वनियमन हुँदै जाँदाखेरि यहाँ आइपुग्यो। अब एउटा चाहिँ नियमन गर्ने मेकानिजम चाहिन्छ भन्ने कुरामा अब स्वयं सहकारीहरू पनि सहमत भएको अवस्था छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन दिएको छ। यसले छिटै मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ।